Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. Yes, आज मैले 15 days English grammar course को डे 3 लिएर तपाईहरु सामु उपस्थित भएको छु र मैले तपाईहरुलाई 15 दिनमा बेसिक इङ्ग्लिस ग्रामरहरू सिकाउनका लागि 15 डेजको एउटा इङ्ग्लिस ग्रामर प्याकेज लिएर आएको छु। किनकि हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दाखेरि हामीलाई बेसिक इङ्ग्लिस ग्रामरहरू जान्नै पर्ने हुन्छ हाम्रो बेस राम्रो बनाउनका लागि। किनकि हामीले जब खेलका नियमहरू जान्दछौँ भने मात्र खेल कसरी खेलिरहेका छन् भन्ने खेल बुझ्छौँ, गेम बुझ्छौँ भने जस्तै इङ्ग्लिसका पनि इङ्ग्लिस ग्रामरहरू बुझेका छौँ भने मात्र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्न सक्छौँ भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। मैले इङ्ग्लिस ग्रामर बेसिक लेभलबाट सिकाउने क्रममा डे 1 र 2 यस अगाडि नै लिएर आइसकेको छु र आज हाम्रो डे 3 हो। सबैभन्दा पहिला हामीले इङ्ग्लिसमा जान्नुपर्ने भनेको पार्ट्स अफ स्पिच हो भनेर एक नम्बरको पार्ट्स अफ स्पिच पढाइरहेको छु र पार्ट्स अफ स्पिचको पनि नाउन र प्रोनाउन योभन्दा अघिल्लो क्लासमा मैले तपाईहरुलाई सिकाइसकेको छु र आज मैले तपाईहरुलाई सिकाउने छु भर्बको बारेमा। भर्ब भनेको के हो त, भर्ब कसरी प्रयोग हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा भनेर तपाईहरुलाई मैले आज भर्बको बारेमा सिकाउने छु। यो क्लास एकदमै इम्पोर्टेन्ट छ किनकि हाम्रो भर्ब भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको मेरुदण्ड हो, ग्रामरको पनि मेरुदण्ड नै हो। हामीले भर्ब नबुझिकन हामीले इङ्ग्लिस बोल्नै सक्दैनौँ हो। So without any delay let's jump to the today's content. But before that तपाईहरुले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe and तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आजको क्लासतर्फ जम्प गरौँ है त। ओके, मैले अघि पनि भनिहालेँ हामीले पार्ट्स अफ स्पिच पढ्दैछौँ। सबैभन्दा बेसिक ग्रामरको एक नम्बरमा पार्ट्स अफ स्पिचको पनि नाउन र प्रोनाउन मैले सिकाइसकेँ। आज हामी भर्बको बारेमा पढ्नेछौँ डिटेलमा। भर्ब के हो त? भर्ब भनेको के हो त भन्दा क्रिया हो। हामीले नेपालीमा क्रिया भन्छौँ भर्बलाई, एक्सन इङ्ग्लिसमा भन्नुपर्दा। कसैले कुनै पनि काम गर्छ भने त्यो एक्सन हो, भर्ब हो। अब भर्बका पनि टाइप्सहरू हुन्छन् क्या हाम्रो। जस्तै के हुन्छ त भन्दा एक्सन भर्ब हुन्छ। एक्सन भर्ब भनेको चाहिँ काम गर्नु, काम गर्नु जसले कुनै पनि काम गरेको छ भने त्यो चाहिँ के हो त भन्दा एक्सन भर्ब। जस्तै के हुन्छ त भन्दाखेरि रन, रन भनेको के हो त कुद्नु होइन त, दौडनु। त्यस्तै गरी इट खानु, डान्स भनेको के हो त नाच्नु हो। यी चाहिँ के हुन् त भन्दा एक्सन भर्बहरू हुन्, यी एक्सन भर्बहरू हुन् है। हामीले अब यसको प्रयोग गरेर हामीले सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउँछौँ त? He runs fast. He runs fast भनेको ऊ के गर्छ त छिट्टो दौडन्छ हैन। अनि त्यस पछाडि I eat rice, I eat rice भयो हो। यसरी हामीले भर्बको सेन्टेन्स बनाउँछौँ, भर्बको प्रयोग गर्छौँ है। यो भनेको के हो त भन्दा हाम्रो एक्सन भर्ब भयो। बुझ्नुभयो नि तपाईँले, काम गर्नु एक्सन के गरेको छ त, उसले के गरेको छ भन्दा कुद्ने काम गरेको छ, यो भर्ब हो, रन्स भर्ब हो। अनि उसले के गरेको छ, मैले के गरेको छु, भात खाने काम गरेको छु नि त, हो खानु चाहिँ के हो त भर्ब भयो। अब त्यस्तै अर्को के भर्ब हुन्छ त भन्दाखेरि हाम्रो स्टेट भर्ब हुन्छ। हेर्नु त, स्टेट भर्ब हुन्छ। यो स्टेट भर्ब हुनु भनेको चाहिँ के हो त भन्दाखेरि अवस्था जनाउँछ। यसले चाहिँ के गर्छ त भन्दा अवस्था जनाउँछ। अवस्था जनाउनलाई नि भर्बको प्रयोग गरिँदछ। जस्तै अब कसरी अवस्था जनाउँदछ यसले चाहिँ, के के हुन्छ त यो भित्र भन्दाखेरि जस्तै बी भर्ब हुन्छ नि, बी भर्बभित्र के हुन्छ, is, am, are, was, were, यिनीहरूले चाहिँ अवस्था जनाउँछ। त्यस्तै के हुन्छ त have, no, like हो। यिनीहरू चाहिँ के भयो भन्दा स्टेट भयो।
स्टेट भर्ब भयो, अवस्था जनायो। कसरी अवस्था जनायो त? ह्याभ भनेको कसरी अवस्था जनायो भन्दाखेरि जस्तै they have a book, मैले they have a book भने के भयो त? They have a book भनिसकेपछि उनीहरूसँग बुक छ, बुक भएको अवस्था छ नि त अहिले, हो त्यो अवस्था जनायो यसले, they have a book. I know about him, ल I know about him भनेको मलाई उसको बारेमा थाहा छ, उसको बारेमा मलाई जानकारी छ। के जानकारी छ त भन्दा कसको के जानकारी छ भन्दा उसको बारेमा जानकारी छ, जानकारी भएको अवस्था हो। यो पनि के हो त? भर्ब हो है। ल यसमा हामी धेरै बेर अड्किनु पर्दैन। अनि अब हामी अगाडि बढ्दै जान्छौँ, तपाईँहरूलाई मैले अलिकति सिकाएको। अनि अब हाम्रो 3 नम्बरमा के हुन्छ त भन्दाखेरि हेल्पिङ भर्ब हुन्छ। हेल्पिङ भर्ब भनेको सहायक, सहायक भर्ब हुन्छ, सहायक भर्ब हुन्छ है। जस्तै यसमा पनि के हुन्छ त भन्दाखेरि is, am, are, was र वेयर हुन्छ। यो पनि हुने नै भयो। जस्तै अनि ह्याभ हुन्छ है, ह्याड, ह्याज हो, यिनीहरू चाहिँ भएका त के हुन्छ त? हेल्पिङ भर्ब भयो। यसमै के हुन्छ, यही हेल्पिङ भर्बमा हाम्रो चाहिँ के हुन्छ त भन्दा एक्जुलरी भर्ब पनि आउँछ। एक्जुलरी भर्ब पनि यसमै आउँछ है, एक्जुलरी भर्ब पनि यसमै आउँछ। अब कसरी काम गर्छ त यो हेल्पिङ भर्बले भन्दाखेरि जस्तै I am eating rice भन्यो भने म के गर्दैछु त? भात खाँदैछु। एम पनि आयो, इटिङ पनि आयो, यो पनि भर्ब हो, यो पनि भर्ब हो है। अब यो एम चाहिँ के हो त? हेल्पिङ भर्ब भयो, हेल्पिङ भर्ब भयो है। त्यस्तै गरी हाम्रो अर्को के हुन्छ त भन्दाखेरि अर्को अब जस्तै they have eaten rice भने मैले they have eaten rice भनेको उनीहरूले खाना भात चाहिँ के गरेका छन् त? खाइसकेका छन्, खाइसकेका। Have eaten भनेको खाइसक्नु हो। यो इटन भनेको चाहिँ मेन भर्ब भयो। अनि यो ह्याभ भनेको चाहिँ के भयो त भन्दाखेरि सहायक भर्ब भयो। यो अल्सो एक्जुलरी भर्ब पनि हो नि त। यो एम have भनेको एक्जुलरी भर्बहरू पनि भए हैन। हाम्रो यसरी चाहिँ काम हुन्छ भर्बको है। भर्ब भनेको हामीले यसरी चिन्नुपर्ने हुन्छ, action verb, state verb, helping verb भनेर। यो हाम्रो बेसिक नलेज, जानकारी। अब त्यस पछाडि हाम्रो अब के छ त भन्दाखेरि हेल्पिङ भर्बमा एक्जुलरी भर्ब आउँदो रहेछ भन्ने थाहा पाइहाल्नु भयो है। त्यस पछाडि हाम्रो मेन भर्ब हुन्छ, मेन भर्ब हुन्छ। अघि पनि मैले भनिहालेँ, मुख्य हो यो, मुख्य भर्ब हो। अब यसले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि जस्तै एउटा मात्र भर्बको प्रयोग भएको हुन्छ, जुन भर्ब प्रयोग भए पनि एउटा मात्र भर्बको प्रयोग हुन्छ। जस्तै he goes to school, he goes to school भनेको यो के भयो त? गोज भनेको यो मेन भर्ब भयो, मुख्य भर्ब भयो। राम प्लेज फुटबल भयो भने यो के हो त? प्लेज चाहिँ के भयो त? मुख्य के भयो? मुख्य भर्ब भयो हो। यसरी हाम्रा यी भर्बहरू हुन्छ है। अब हामीले यति जानेर मात्र हुँदैन, यो त हामीले भर्बको बारेमा बेसिक जानकारी मात्र लिएको हो, भर्ब यस्तो हुन्छ है भनेर है। मुख्य भर्ब हुन्छ, सहायक भर्ब हुन्छ, अवस्था जनाउने हुन्छ, काम यो अब एक्सन जनाउने हुन्छ भर्ब। अब हामीले मुख्य जान्नुपर्ने कुरा, अब यो मैले अहिले यहाँ इरेज गरेँ है, मेटाएँ, अब यो तपाईँले जानिहाल्नुभयो। अब हामीले यो भर्बमा सिक्नुपर्ने मुख्य जान्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो यो भर्ब प्लस टेन्सको रिलेसनको बारेमा जान्नुपर्छ हामीले। भर्ब र टेन्सको रिलेसन हुन्छ है। जस्तै हाम्रा यो भर्बहरू, भर्ब चाहिँ के हुन्छ त भन्दाखेरि काल, समय है, समय, परिस्थिति, अवस्था अनुसार परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। यो भर्ब चाहिँ, यो भर्ब परिवर्तन हुन्छ।
कसरी परिवर्तन हुन्छ भन्दाखेरि जस्तै अब मैले चाहिँ के गर्छु त भन्दाखेरि राम स्कुल जान्छ, राम स्कुल जान्छ भनेर मैले यसलाई इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्छु त भन्दा राम गोज टु स्कुल भन्ने हैन, राम गोज टु स्कुल। अब यही कुरा चाहिँ के हुन्छ त भन्दाखेरि राम स्कुल गयो। अब अरू जस्ता जस्तै छ, यो यहाँ जान्छ थियो, अब यहाँ गयो भयो। अब यसलाई हामीले भन्नुपर्दा कसरी भन्ने त, राम वेन्ट टु स्कुल। हेर्नु त यी यहाँ गोज भयो, यहाँ चाहिँ वेन्ट भयो, परिवर्तन भयो नि, भव परिवर्तन भयो। कसरी परिवर्तन भयो त भन्दाखेरि यहाँ त राम स्कुल गयो, गइसकेको छ नि त, काल हो, टेन्स हो नि त, यो गइसकेको कुरा, यो वेन्ट आयो, यो भनेको गोको पास्ट फर्म हो, गोको past went, he went to Ram went to school, Ram goes to school. हेर्नु त यी हो, यसरी परिवर्तन हुन्छ। यो कुरालाई हामीले राम्रोसँग जान्नुपर्छ भर्ब जान्दाखेरि भनेर मैले तपाईहरुलाई सिकाउन खोजेको कुरा यो हो। अब यो सिक्नका लागि हाम्रो के हुन्छ त भर्ब भन्दाखेरि हाम्रा यस्ता टेन्स अनुसार परिवर्तन हुने भर्ब पनि के हुन्छन् त भन्दाखेरि हाम्रा के हुन्छन्, दुई प्रकारका हुन्छन्। एउटा के हुन्छ त भन्दाखेरि रेगुलर भर्ब र अर्को चाहिँ इरेगुलर भर्ब। अर्को चाहिँ इरेगुलर भर्ब हुन्छ। यसको बारेमा जान्नुपर्ने हुन्छ, रेगुलर भर्ब र इरेगुलर भर्ब। अब यो रेगुलर भर्ब भनेको त के हो त भन्दाखेरि अब हाम्रो भर्बको जहिले पनि फर्म हुन्छ V1 अनि त्यस पछाडि V2, V3, V4 र V5 त हाम्रो के हुन्छ त भन्दाखेरि भर्बको फर्महरू हुन्छ, भर्बका फर्महरू। अब यो हामीले जान्नका लागि रेगुलर र इरेगुलर भन्ने जान्नुपर्छ। जस्तै रेगुलर भर्ब भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो V1 के छ त भन्दा प्ले छ, V1 play छ भने अब V2 के हुन्छ त भन्दा PLAYED, अन्तिममा ED थपिन्छ। अनि V3 पनि त्यही हुन्छ, प्लेड हुन्छ, प्लेड प्लेड। यो चाहिँ के भयो त भन्दाखेरि रेगुलर भर्ब भयो। अनि अब हामीलाई V4 बनाउनु पर्छ। V4 कसरी बनाउनु, जस्तै यो प्ले छ नि, PLAY play, PLAY play जस्ताको तस्तै लेखिदिने, अनि त्यस पछाडि ING थपिदिने। V1मा V1 जस्तो छ नि त्यस्तै लेखिदिएर पछाडि ING थपिदियो भने हाम्रो V4 हुन्छ। अनि V5 भनेको प्लेज, V5 भनेको अन्तिममा यस अथवा इएस थपिने हो। यो तपाईहरुलाई जानकारी छँदैछ है। यो भनेको के भएछ त अब रेगुलर भयो। अब अर्को एउटा रेगुलर के हुन्छ त, वर्क राखेँ मैले। अब यसको रेगुलर फर्म आउँछ, के हुन्छ त, वर्क हुन्छ है। अनि यो पनि त्यही हुन्छ, सेम हुन्छ, वर्क नै हुन्छ। अनि त्यस पछाडि WORKING working हुन्छ, त्यस पछाडि WORKS works हुन्छ। हेर्नु त रेगुलर भयो नि, रेगुलर रेगुलर रेगुलर। तर अब इरेगुलरमा चाहिँ के हुन्छ त भन्दाखेरि फरक फरक हुन्छ। जस्तै मैले यहाँ गो लेखेँ, अब यहाँ वेन्ट, यहाँ चाहिँ के हुन्छ त गन है। त्यस पछाडि यहाँ अब मैले के भनेको छु, यहाँ गो जस्ता रास्ता राख्ने अनि ING going, GOES, यसमा इएस थप्यो, GOES goes. यो चाहिँ के भयो त भन्दाखेरि इरेगुलर भयो, इरेगुलर भयो। अब त्यस्तै गरी अब हाम्रो यहाँ हेर्नु त ह्याभ छ नि, अब यहाँ चाहिँ के हुन्छ त ह्याड हुन्छ। अब यहाँ पनि के हुन्छ, ह्याड हुन्छ, ह्याभिङ अनि ह्याज हुन्छ। यी यसरी हाम्रो रेगुलर र इरेगुलर भर्बहरू हुन्छन् है। रेगुलर भर्बहरू भने के हो त, अन्तिममा इडी थपिन्छ, अनि V2 र V3 एउटै हुन्छ, एउटै भएर पनि अन्तिममा इडी थपिन्छ। जम्मैमा इडी थपिदियो, रेगुलर हो भन्ने थाहा हुने बित्तिकै इडी थपिदिने बित्तिकै हाम्रो V2 हुन्छ, अनि त्यही V3 पनि हुन्छ। अनि V4 र V5, V4 मा ING अनि V5 मा अन्तिममा यस अथवा इएस। यति गरेपछि हाम्रो भर्बका फर्महरू हुन्छन्। अब म तपाईहरुलाई भर्बले कसरी काम गर्छ भनेर डिटेलमा सिकाउँछु है। जस्तै म अहिले तपाईहरुलाई के गरिरहेको छु त भन्दा पढाइरहेको छु, टिचिङ गरिरहेको छु नि त। अब म तपाईँहरूलाई टिच गरिरहेको छु भने मैले के भन्छु त भन्दा I am teaching you, I am teaching you. मैले तपाईँहरूलाई के गरिरहेको छु त भन्दाखेरि टिचिङ गरिरहेको छु, पढाइरहेको छु, सिकाइरहेको छु होइन। अब तपाईँहरूले के गरिरहनु भएको छ त भन्दा लर्निङ गरिरहनु भएको छ, लर्न गरिरहनु भएको छ होइन। अब मैले तपाईँहरूलाई के भन्छु त भन्दाखेरि यु है, you are learning English हो। अब यो आर भनेको के हो त भन्दाखेरि सहायक भर्ब हो, एक्जुलरी भर्ब पनि हो है। अनि यो भनेको चाहिँ मेन भर्ब हो लर्निङ होइन त। अब टेन्स अनुसार, काल अनुसार अहिले हामीले गरिरहेका छौँ नि त, टेन्स अनुसार चाहिँ के भयो त भन्दाखेरि लर्नलाई लर्निङ बनायौँ, V4 बनायौँ हामीले। के भयो त? भर्ब परिवर्तन भयो। भर्ब परिवर्तन हुन्छ टेन्स अनुसार, मैले अहिले भनेको छु नि त, काल अनुसार परिवर्तन हुन्छ भनेको छु। अब मैले तपाईँहरूलाई हिजो के गरेको थिएँ त, पढाइरहेको थिएँ यो बेला भनेर मैले भन्नु पर्यो भने I was learning English yesterday. I was learning English yesterday. म हिजो इङ्ग्लिस ल्याङ्ग्वेज पढाइरहेको थिएँ, सिकाइरहेको थिएँ भन्दा यहाँ वाज लाएँ फेरि मैले। हेर्नु त, यहाँ आर थियो, अहिले पढिरहेको छु। अब पढाइरहेको थिएँ, सिकाइरहेको थिएँ भन्नु पर्यो भने चाहिँ यो जस्ताको तस्तै होइन, तर यो सहायक भर्ब चाहिँ के हुन्छ त, वाज, वाज लगाउनु पर्यो हामीले है। अनि त्यस पछाडि अब अझै तपाईँहरूलाई जस्तै यसको ठाउँमा मैले उही थियो भने, जस्तै अब सिकिरहेको थियौँ भन्नु परेको थियो भने, हिजो सिकिरहेको थियो भन्दाखेरि you were learning English yesterday. ल हेर्नु त, you were learning English yesterday. यसमा चाहिँ के भयो त, यी फेरि वेयर आयो। किन वेयर आयो भन्दाखेरि यो प्लुरल छ। किन वेयर आयो भन्दा यो प्लुरल छ। यो भनेको के हो त, यु भनेको प्लुरल हो, धेरै सङ्ख्या, यु भनेको धेरैजना होइन हो, त्यो कारणले गर्दा वेयर सिङ्गुलर हो। यसरी हाम्रो भर्बले काम गर्छ। यो भनेको भर्ब हो, क्रिया हो, यसको एक्सन यसरी एक्सन लिन्छ यसले भनेर तपाईँहरूलाई आज मैले सिकाएँ। How was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला होइन त? आज मैले तपाईँहरूलाई डे थ्रीमा भर्बको बारेमा सिकाएँ, भर्ब भनेको के हो, भर्बले कसरी काम गर्छ भनेर भर्बको बेसिक जानकारी दिएँ मैले। अब हामीले यो भर्बको बारेमा अझै डिटेलमा चाहिँ हामीले टेन्स पढ्दाखेरि पढ्छौँ। टेन्समा चाहिँ हाम्रो भर्बको डिटेल आउँछ है, त्यतिखेर मैले तपाईँहरूलाई डिटेलमा सिकाउने छु। आज मैले तपाईँहरूलाई भर्ब सिकाएँ र तपाईँहरूलाई यदि यो भर्बको V1, V2, V3, V4 र V5 मा कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले मैले यहाँ आई आइकनमा तपाईँहरूलाई राखिदिएको छु, त्यहाँ क्लिक गरेर पनि जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र भएन भने तपाईँहरूले मेरो 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्स भनेर 60वटा भिडियो हालेको छु, त्यहाँ गएर पनि तपाईँहरूले यो भर्बको बारेमा डिटेलमा हेर्नुहुनेछ है। V1, V2, V3, V4, V5 कसरी बनाउने अनि कसरी याद गर्ने, कसरी छिट्टै याद हुन्छ भनेर त्यहाँ गएर तपाईँहरूले राम्रोसँग डिटेलमा बुझ्नुहुनेछ भन्दै I am going to leave from this class. So if you find this video helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So have a wonderful day. Keep learning, keep supporting, and keep growing. Thank you so much.